भर्खरै चुनाव सकिएको अनि कताबाट कस्तो नतिजा आउँदैछ भन्ने अवस्थामा हाम्रो मन मथलिङ्गहरू घुमिरहेका छन्। यद्यपि हामी आज युगनिर्माण दिवस मनाउन गइरहेका छौँ। मैले यहाँ ब्यानरमा हेरेँ, युगनिर्माण दिवस ज्येष्ठ 1 गते। अलिकति मलाई चाहिँ यहाँनिर युगनिर्माण दिवस तथा युगद्रष्टाको जन्मोत्सव पनि लेख्न पाएका भए अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। किनभने हामीले जति विचारलाई अगाडि बढाउँछौँ त्यति विचारकलाई पनि साथ साथमा अगाडि लानुपर्छ। लाइटको फोकस मात्रै अगाडि जाँदैन, लाइट पनि सँगै जान्छ। त्यस हुनाले यहाँनिर त्यो लेख्यो भने अझ राम्रो हुन्थ्यो कि। सर्वप्रथम यो कार्यक्रमको सिलसिलामा म श्रद्धेय गुरु प्रति आफ्ना भावनाहरू राख्न चाहन्छु। प्रथमतः ध्यानमूलम गुरु र मूर्ति, पूजामूलम गुरु पादुका, मन्त्रमूलम गुरु र वाक्य, मोक्षमूलम गुरु कृपा। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो मूल मन्त्रबाट जोडिएका आत्माहरू नै यहाँ हुनुहुन्छ भन्ने मलाई विश्वास छ र म चाहिँ त्यसरी जोडिएको हुँ। यदि यो कुरालाई हामीले भित्रैदेखि आत्मसात गरेका छैनौँ भने त्यस्ता साथीहरू यो अभियानमा आउने जाने भइरहेको छ। यो हामी भोगी पनि राखेका छौँ, देखि पनि राखेका छौँ। त्यसैले सर्वप्रथम युगलाई आफूले देख्न सक्ने अनि तमामहरूलाई देखाउन सक्ने ती विलक्षण ज्ञान क्षमता र त्यो अद्भुत साहसका धनी युगद्रष्टा गुरु डाक्टर निर्मलमणिप्रति म सत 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 नमन गर्न चाहन्छु र उहाँको उज्जवल भविष्य, सुख शान्ति, स्वास्थ्य, दीर्घायुको कामनाको मङ्गलमय कामना पनि व्यक्त गर्न चाहन्छु। साथीहरू, म धेरै लामो कुराहरू राख्दिनँ किनकि एकदमै हामी हतारमा छौँ, किनकि हाम्रो अध्यक्षलाई 1 घन्टाको लागि अध्यक्षता गरिदिनुहोस् भनेको हामी 2 घन्टा गइसकेका छौँ। यद्यपि मैले एक दुईवटा कुराहरू यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। पहिलो कुरो त जसले यो स्थानीय चुनाव 2069 साल वैशाख 30 गते उम्मेद्वारको रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, ती महान आत्माहरू, ती साहसी आत्माहरू, ती नेपाल आमाका सपुतहरूप्रति मेरो कोटी कोटी नमन छ। साथै सङ्गठनको तर्फबाट पनि कोटी कोटी नमन छ। यो चान्चुने कुरा थिएन, यो सामान्य कुरा थिएन। एउटा व्यक्ति एक्लै कपुतन्त्रको यस्तो चक्रव्यूहमा, त्यो पनि काङ्ग्रेस र कम्युनिस्ट साइनबोर्ड मात्रै फरक भन्ने पर्चा बोकेर हिँड्नु यो चान्चुने साहस थिएन। त्यस हुनाले ती साहसहरूप्रति, ती कदमहरूप्रति म नतमस्तक भएर पुनः आभार व्यक्त गर्न चाहन्छु। हाम्रा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, जरोकिलो महाअभियानलाई हेरिरहनुभएका, बुझिरहनुभएका, उहाँहरूप्रति पनि मेरो सत सत नमन छ। हामीले के कुरा ख्याल गरौँ भने गुरु किन भनेको धेरैले, हुन त हामी वैदिक सनातनीका सन्तानहरू हौँ, गुरु परम्पराका सन्तानहरू हौँ, त्यही गुरु ज्ञानको भूमिमा जन्मेर हुर्केका छौँ। यद्यपि फेरि गुरु शब्द प्रयोग गर्दाखेरि नाक खुम्च्याउने पनि धेरै छौँ कि हामी। त्यसैले त्यो गुरु शब्दको प्रयोग हामीले यहाँ भएकाले त बुझेका हौँला, तर जसले बुझ्न बाँकी छ उसलाई हामी बार बार बोलेर बुझाउने कोसिस गरौँ कि गु भनेको अन्धकार हो अनि रु भनेको प्रकाश हो। अन्धकारमाथि प्रकाश पार्न सक्ने व्यक्तित्व नै, त्यो ज्ञानवान व्यक्तित्व नै, त्यो मान्छे नै गुरु हो। त्यसैले संसारमै अहिले यस्तो अन्धकार छ, यस्तो त्राहिमाम छ, यस्तो सङ्कट छ, नेपालभित्र त हामी भोगि नै रहेका छौँ। हो, यसको निकास दिन सक्ने कुन रूपमा भन्दा प्रथमतः राजनीतिक रूपमा, त्यसपछि सामाजिक रूपमा र आर्थिक रूपमा नै निकास दिन सक्ने, त्यो अन्धकारबाट बाहिर ल्याउन सक्ने त्यो ज्ञानको क्षमतामान व्यक्ति युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीलाई गुरु नभनेर के भन्ने त? जसले नाक खुम्चाउँछन् तिनीहरूसँग मेरो प्रति प्रश्न हो, उहाँ गुरु सिवाय अर्को वाक्यले सम्बोधन गर्न लायकै हुनुहुन्न। उहाँलाई गर्नुपर्ने मेन सम्बोधनको शब्द नै गुरु हो। त्यसैले हामी गुरु भन्छौँ जो यो अभियानमा जोडिएका छौँ र जो जोडिँदैछौँ, जसलाई जोडिन चाहनुहुन्छ, जो जरोकिलो महाअभियानको बारेमा बुझ्दै हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा बुझ्नु आफैमा आत्मा आनन्दको कुरा हो, गौरवको कुरा हो। अर्को यो द्रष्टाको कुरा अघि हाम्रो भाइले भनेर जानुभयो।
प्रवीण बस्नेतजीले वास्तवमा धेरै साथीले किन युगद्रष्टा भनेको भन्ने कुरा आउँछ। हो, हामीले यसै कारणले युगद्रष्टा भनेको, अघि मैले सम्बोधनकै क्रममा भने उहाँले पहिले आफूले युगलाई देख्न सक्नुभयो, त्यो भनेको इतिहास पढ्नुभयो, वर्तमानलाई अध्ययन अनुसन्धान गर्नुभयो अनि भविष्यको प्रक्षेपण गर्नुभयो। जसले इतिहास देखाउँछ, वर्तमानलाई ढुर्याउँछ अनि भविष्यलाई बताउँछ भने त्यसलाई युगद्रष्टा नभनेर के भन्ने त? अनि यो बन्न जसले भन्न चाहँदैनन् उनीहरूमा ज्ञानको कमी हो, अध्ययनको कमी हो, खोजको कमी हो। त्यसैले उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ कि अब तपाईँहरू पनि गुरु परम्परामा आउनुहोस् अनि युगलाई देख्नुहोस्, चिन्नुहोस् अनि बल्ल युगद्रष्टालाई चिन्नुहुन्छ। गुरु मान्दै गर्दाखेरि, गुरुका वाक्य मान्दै गर्दा गुरु स्वत मानिन्छ। गुरु परम्पराका मान्छेलाई यो थाहा छ भने कपुतन्त्रका हिमायतीहरू, चाहे ती कम्युनिस्ट हुन् चाहे ती काङ्ग्रेस हुन्, उनीहरूले पनि किन आफ्नो विचारहरूलाई अगाडि सार्दै गर्दाखेरि पछाडि ब्यानरमा या कार्ल मार्क्सको या माओको अथवा या महात्मा गान्धीको फोटो राख्छन्? त्यो चाहिँ व्यक्ति पूजा भएन र? त्यसैले उनीहरूले व्यक्ति पूजा गरेका होइनन्, विचारसँगै विचारकलाई अगाडि सारेका हुन्। ठिक हामीले हाम्रो मौलिक पद्धति अनुसार हाम्रा विचारक, हाम्रा त्यो ज्ञानका स्रोत, हाम्रा ती पूजनीय, ती श्रद्धेय युगद्रष्टा गुरु डाक्टर नरमणि अधिकारीको फोटो हामीले सँगसँगै अगाडि ल्याइरहेका छौँ। यो हाम्रो गर्वको विषय हो जो यसमा लागेका छौँ भने यो हाम्रो आनन्दको विषय हो, यो हाम्रो बुझाइको विषय हो, यो समयको माग हो। जसले बुझ्नुभएको छैन बुझ्ने कोसिस गर्नुहोस्। त्यसैले अरू कुराहरू अहिले मैले धेरै भनिनँ, यति कुरामा रहेँ। खास मलाई राज्य राष्ट्र सिद्धान्तको बारेमा आज बोल्नु भनेको थियो, तर यो अलिक लामो विषय हुन्छ। यद्यपि म छोटोमा समेट्छु कि मैले बुझेको अनुसारले तपाईँहरूलाई बुझाउँदाखेरि एउटा जात, एउटा भाषा, एउटा धर्म वा एउटा पहिचान बोकेको भूगोल राष्ट्र मान्ने, त्यो राष्ट्र मानेकै आधारमा त्यो भित्र मैले राज्य पाउनुपर्छ भनेर माग राख्ने, त्यो राष्ट्र राज्य सिद्धान्त हो। अथवा पहिले मानिस हुन्छ भन्ने, अनि मानिसको पहिचान हुन्छ भन्ने मान्ने, अनि मान्छेको पहिचान नै राष्ट्र हुन्छ भनेर मान्ने, अनि त्यो राष्ट्र भएकै कारण उसले राज्य पाउनुपर्छ भन्ने मान्यता राख्ने चाहिँ राष्ट्र राज्य सिद्धान्त हो। भने ठिक त्यसको विपरीतमा मात्रै नभएर पुरै त्यसको भाष्य नै परिवर्तन गर्ने गरी, त्यसको प्रतिमान नै परिवर्तन गर्ने गरी आएको सिद्धान्त चाहिँ राज्य राष्ट्र हो। राज्य राष्ट्र सिद्धान्तले चाहिँ पहिले राज्य हुन्छ भन्ने मान्यता राख्ने, त्यो राज्य हुनको लागि जन र जमिनको एकत्व हुनुपर्छ भन्ने मान्यता राख्ने, अनि त्यो जन र जमिनको एकत्व हुँदै गर्दा त्यहाँ त्यसको आफ्नो सरकार हुनुपर्छ, त्यहाँ त्यसको आफ्नो जमिनको बाउन्डरी हुनुपर्छ। हो, त्यो त्यति हुँदै गर्दाखेरि त्यो बाउन्डरी भन्दा बाहिर बसेकाले तिमी सार्वभौम छौ भनेर मानिदिएको अवस्था पनि हुनुपर्छ। यतिखेर राज्य हुने र त्यो राज्यभित्र रहेका जति पनि मानिसहरू छन्, जो आबाद गरेर पहिचान त्यसको नागरिकता बोकेर बसेका नागरिकहरू छन्, उनीहरूका धर्म, संस्कृति, जाति, भाषा, वेशभूषा हो, यसको समष्टिकृत रूप चाहिँ राष्ट्र हुन्छ भनेर मान्ने हुँदाखेरि राज्य नै राष्ट्र, राष्ट्र नै राज्य हुन्छ भन्ने मान्यता नै राज्य राष्ट्र सिद्धान्त हो। भनेपछि कति फरक भयो अघि मैले भनेकोमा विचार गर्नुहोस्। त्यसैले हामी राज्य राष्ट्र सिद्धान्तलाई पार्टीको मार्गनिर्देशक सिद्धान्त मानेर अगाडि बढ्दै गर्दाखेरि मौलिक जरोकिलो पार्टीले नेपालमा अब वैचारिक स्थिरता अथवा त्यो थिगरपन ल्याएको छ अथवा त्यसको निखारता ल्याएको छ। त्यो भन्न खोजेको के हो भन्नु होला भनेदेखि अब हामीले जो हामी खास गरी यो पार्टीमा लागेका साथीहरू छौँ, हामीले पार्टीको मात्रै कुरा गरेर अब हामी पुग्दैन, हामीलाई हामी यसपालिको चुनावबाट त्योभन्दा अगाडि जानुपर्ने अवस्था आइसकेको छ। हामीले यदि पार्टीगत कुरा गर्यौँ भनेदेखि हामी सयौँ पार्टीहरू बिचमा एउटा पार्टी हुन्छौँ, तर हामीले व्यवस्थाको रूपमा कुरा गर्यौँ भनेदेखि तीनटा व्यवस्थाको बिचमा एउटा हुन्छौँ। त्यसलाई पनि अझै हामीले आयातित र मौलिकको दृष्टिकोणबाट व्याख्या गर्यौँ भने दुईटा मात्रै हामीसँग व्यवस्था हुन्छन् र हामी प्रतिस्पर्धीको रूपमा एउटा व्यवस्थासँग मात्रै लड्नुपर्छ। भन्न खोजेको कुरा तपाईँहरूले कति बुझ्नुभयो कि अब नेपालमा युगद्रष्टा गुरुको त्यो अथक साधनाबाट सहृदयता दर्शन र त्यो सहृदयता दर्शनबाट तीनवटा सिद्धान्त, एउटा समाज विकासको सिद्धान्त, अर्को राजनीतिक सिद्धान्त र अर्को आर्थिक सिद्धान्त, तीन तीनवटा सिद्धान्तलाई प्रतिपादन गरेर ती सिद्धान्तहरूलाई पार्टीको मार्गनिर्देशक मानेर अगाडि बढ्दै गर्दाखेरि पार्टी यसले व्यवस्था लिएर आएको रहेछ। हामीले बुझ्नुपर्ने कुराहरू। त्यसैले यो हाम्रो पार्टीको नाम नै मौलिक जरोकिलो पार्टी छ नि, त्यो तीनवटा शब्दलाई अब हामीले प्रष्ट रूपले के व्याख्या गर्दैछौँ भनेदेखि अथवा व्याख्या गर्नुपर्छ भनेदेखि मौलिकको अर्थ हाम्रो आफ्नो नेपालमा अभिनिर्मित भएको शासन व्यवस्था हो। त्यसो भए जरोकिलो के हो भन्यो भने जरोकिलो चाहिँ त्यो शासन व्यवस्था निर्माण गर्ने आधार हो, त्यो मेटेरियल हो। त्यो जरोकिलोको आधारमा त्यो शासन व्यवस्था तयार गर्नुभएको छ गुरुले। त्यसो भए पार्टी चाहिँ मौलिक जरोकिलोमा आधारित शासन व्यवस्थालाई अङ्गीकार गरेको राजनीतिक संस्था हो। त्यसैले मौलिक जरोकिलो पार्टी यहाँबाट हामीले लानु पर्यो। यो लाँदै गर्दाखेरि हामीले आगामी यही अब 6-7 महिनापछि हुने चुनावमा हाम्रो प्रतिस्पर्धा कोसँग हुँदैछ भन्दाखेरि आयातित व्यवस्था भर्सेस मौलिक व्यवस्था। यहाँ पार्टीको कुरै छैन, हामी सिधा कोसँग प्रतिस्पर्धा गर्छौँ? आयातित व्यवस्थासँग मौलिक व्यवस्थाले प्रतिस्पर्धा गर्छ। हो, यो अवस्थामा हाम्रो छिटो भन्दा छिटो के हुन्छ, हामी अगाडि जान्छौँ र सुनिश्चितता, हाम्रो विजयको सुनिश्चितता गर्छौँ। यो भन्दै गर्दा यो मौलिक व्यवस्था किन हो भनेर कसैले प्रश्न गर्यो भने अघि मैले तपाईँहरूलाई भनिसकेँ, यो जरोकिलोमा आधारित छ। त्यो जरोकिलो भनेको हाम्रो स्वधर्म पनि हो। हामी वैदिक सनातनी हिन्दूको आफ्नो धर्म छ, बुद्धिस्टहरूको आफ्नो धर्म छ, किराँतहरूको आफ्नो धर्म छ, बोनहरूको आफ्नो धर्म छ, अथवा त्यो आफ्नो हाम्रो सम्प्रदाय छ, सबैको त्यो साझा धर्म त आफ्नो छँदैछ। त्यसो हुनाले त्यो स्वधर्ममा आधारित हाम्रो आफ्नो जीवन पद्धति, त्यो जन्मेदेखि मरणोपरान्तको हामी आफ्नो जीवन पद्धति छ। वैदिक सनातनी हिन्दूहरूको आफ्नो छ, बुद्धिस्टहरूको आफ्नो छ, बोनहरूको आफ्नो छ, जैन सिखहरूको आफ्नो छ, या प्रकृति पूजाहरूको आफ्नो छ। त्यसमा आधारित यो शासन व्यवस्था भएकै कारण हामी मौलिक शासन व्यवस्था हौँ। त्यसको आधार के हो? शरीरता दर्शन र राज्य राष्ट्र सिद्धान्त हो। हो, त्यसो भए शरीरता दर्शन र राज्य राष्ट्र सिद्धान्तमा उभिएर हामीले व्यवस्थालाई अगाडि सार्दै गर्दा हाम्रो आइडियोलोजी जरोकिलो हो भने हाम्रो व्याख्या के हो? मौलिकता हो। यसैले यो एउटा पूर्ण व्यवस्था हो। यो कुरालाई हामीले यसरी पनि बुझौँ कि कार्ल मार्क्स भन्ने एकजना व्यक्ति जसको विचार, जसको थट अरू 2 3 4 5 गर्दै सयौं मान्छेले बुझ्दै गर्दाखेरि त्यो कार्ल मार्क्सको थट आइडियोलोजीमा चेन्ज भयो, समूहको विचारधारा बन्यो, त्यसले सङ्गठन निर्माण गर्यो र त्यसले रुसमा शासन सत्ता परिवर्तन गर्न सकेका थिएन। त्यो संसारको लागि एउटा व्यवस्था भयो भनेदेखि युगद्रष्टा गुरु डाक्टर निर्मल मणिको थट आज हामी हजारौं नेपालीले स्वीकार गरेर निर्वाचन आयोगमा गएर संस्था दर्ता गरेर वैधानिकता लिँदै त्यसपछि स्थानीय निर्वाचनमा गएर राजनीतिक प्रतिस्पर्धामा भाग लिँदाखेरि यो व्यवस्था बनेन। अब यो पूर्ण रूपमा व्यवस्था भइसक्यो। हामी चाहे ती सुरेन्द्र केसी हुन्, चाहे नेपालको कुनै पनि युनिभर्सिटीका पोलिटिकल साइन्सका डिपार्टमेन्ट चिफहरूसँग अब भन्न सक्छौँ कि यो पूर्ण रूपमा पोलिटिकल सिस्टम हो, ओरिजिनल पोलिटिकल सिस्टम हो। कसैले होइन भन्ने ताकत राख्दैन, होइन भन्छ भने त्यो माओको विचार पनि व्यवस्था होइन, त्यो जयप्रकाश नारायण र राम मनोहर लोहियाको विचार पनि व्यवस्था होइन। यदि ती व्यवस्था हुन् भने अब डाक्टर निर्मल मणिको जुन विचार हो त्यो सारा नेपालीको विचारधारा हुँदै बादमा परिणत हुँदै निर्वाचनमै भाग लिएर अगाडि आइसकेकाले नेपालमा एउटा राजनीतिक विचार थिग्रिएको कुरा मैले तपाईँहरूलाई अनुमोदन के अरे निवेदन गर्दै म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद। पुनः युगद्रष्टाप्रति हार्दिक शुभकामना, जन्मदिन।